भन्ने चलेको थियो हलमा, खुलम खुला त्यो चलचित्र चल्न दिनुहुन्थ्यो, कालो झन्डा देखाउन पाइन्थ्यो। त्यो पञ्चायतको कुरा गरे होइन मैले, 46 भन्दा पछाडिको कुरा गरेँ। तर आज यो देशमा संसद भवनभित्र लाइसेन्स प्राप्त गरेका पत्रकारलाई प्रश्न सोध्न पाइँदैन केपी ओलीलाई। ल, त्यो पत्रकार त धेरै ठुलो कुरा हो, धेरै सानो कुरा हो। त्यो स्वयं प्रतिनिधि सभाका सांसद प्रभु शाहले प्रश्न सोधिसकेपछि जवाब म दिन्न भन्नुहुन्छ प्रधानमन्त्री। यो किन भन्नुहुन्छ थाहा छ? किनकि जनताबाट गएर चुनाव जित्या होइन। अब दुई चारजना कार्यकर्ता जम्मा गर्ने, आफ्नो निर्वाचन क्षेत्रमा पैसा खर्च फेरि चुनाव जितिहालिन्छ। अनि जसले जहाँबाट जिते पनि पार्टी बनाइहालिन्छ, फेरि प्रधानमन्त्री भएर जनताको कुरा किन सुन्नु? भएका हुन्। अहिले केपी ओली भए पनि त्यही हो, प्रचण्ड पनि त्यही गरे हुन्, हिजो नयाँ गरे केही होइन उहाँको। भोलि शेरबहादुरजी आएर पनि त्यही हुने।
मानिज्यू,
त्यो अवस्थामा यो अराजकको फोहोर भण्डाफोर गर्छौँ र कार्यव्यवस्थाको बैठकमा हामी यो कुरा उठाउँछौँ।
मानिज्यू,
प्रचण्डजीले पनि राजा चाहिन्छ हजुर भनेर आउनुभयो भने हामीले स्वागत गर्छौँ। राजा सबको साझा हो। हाम्रो एजेन्डामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सही ठिक छ हजुर, मैले गल्ती गरेँ, म गलत बाटोमा रहेछु, अब बाटो सुधारेर आउँछु भनेर नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रचण्डजी उहाँले नै तपाईँको यसको स्वीकार गर्नु भने हामीले स्वीकार्नुपर्छ।
मानिज्यू, एउटा
त्यसो भए उहाँलाई पक्राउ गर्ने कुरा छ अनि राजालाई नजरबन्द गर्ने भनेर आज उहाँले पोस्ट गर्नुभएको थियो। अब यो के हुन्छ तपाईँहरूको? अब उहाँ विस्तृत स्रोतबाट थाहा पाउनु भएको रे, कुन स्रोत हो यसो खुलाइदिनु त।
यो चाहिँ उहाँले कहाँबाट थाहा पाउनु, मलाई चाहिँ थाहा भएन है हजुर, मलाई चाहिँ त्यो थाहा छैन।
मानिज्यू, मेरो प्रश्न आज राजाकै विषयमा म एउटा प्रश्न सोध्छु। जस्तो राजा कहिले आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, किन आउनुहुन्छ, कसरी आउनुहुन्छ?
राजा जनताको मनबाट आउने हो, जनताको इच्छाबाट आउने हो। जसलाई यो देशको राष्ट्रिय एकता चाहिएको छ, जसलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ, जसलाई यो देश नेपाल पनि संसारभरि आज एउटा प्रतिष्ठित देश होस् भनेर चाहिएको छ, त्यसलाई राजा चाहिएको छ। जसलाई त्यो केही पनि चाहिएको छैन, सडेको अन्डा जस्तो भन्न परेको छ, त्यसलाई चाहिएको छ।
ल मान्यजी, मैले एउटा प्रश्न
सिधा कुरा गर्ने हो भने तपाईँ अरू कहीँ पनि जानु पर्न, तपाईँ एकपटक दुबई गएर आउनुहोस्, एकपटक हङकङ गएर आउनुहोस्, एकपटक बेलायत गएर अमेरिका गएर कुनै पनि देशमा गएर आउनुहोस्। हिजो राजा जाँदाखेरि त्यहाँका नेपालीले गर्ने व्यवहार के थियो, आज राजा नहुँदा नेपालीले गर्ने व्यवहार के छ? हिजो सक्रिय राज संस्थाका बेला यो देशमा 44वटा उद्योग थिए, हामी कहाँ काम गर्न बङ्गालबाट र बिहारबाट मान्छे आउँथे। अहिले अर्काको घरमा भाँडा माझ्न हामीले माता मानेकी हाम्रा दिदीबहिनीलाई हामीले लक्ष्मी भनेर पूजा गर्छौँ, सरस्वती भनेर पूजा गर्छौँ, दुर्गा देवी भनेर हाम्रा दिदीबहिनीलाई पूजा गर्ने दिदीबहिनीहरू अर्काको देशमा काम गर्न आज बाध्य छन्।
आउँछौँ, यो चाहिँ तोकेर भन्न सक्ने अवस्था छ।
अब सबभन्दा पहिला तपाईँलाई नै सोधेँ, जुन दिनदेखि तपाईँले भित्री आत्मादेखि यो देशको राज संस्था सबभन्दा आवश्यकता हो, यो मुलुकको हितमा छ भनेर तपाईँले जुन दिन तपाईँको भित्री आत्माले तपाईँलाई स्वीकार्छ, तपाईँको शरीरभित्र भएका दुईटा मनले जुन दिन राष्ट्रवादको मनले तपाईँलाई विजय प्राप्त गर्छ, त्यो दिन राज संस्था स्थापना।
ल मान्यजी, मैले एउटा पटक यो बुढा नेताहरू भनेर भनिराख्नुहुन्छ हरेक पटकको भाषणमा। जस्तो त्यति बेला राजा हुँदाखेरि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा मरुन्जेलसम्म राजाको वरिपरि रहेर प्रधानमन्त्री पनि बने।
खै अहिले सूर्यबा
सुन्नु न, त्यो अहिले त उहाँ हुनुहुन्न, त्यति बेला भए होइन, जो जति बेला राजा हुनुहुन्थ्यो। अब राज संस्था आइसकेपछि पनि फेरि बुढाखाडीहरू खोजेर बनाउने होला नि त प्रधानमन्त्री, के हो राजा?
होइन, यो चाहिँ के हो भने तपाईँले भनेको प्रश्न चिन्ह सही छ, प्रश्न ठिक छ। संसदीय व्यवस्था भयो भने राजा आए पनि हुने होइन, त्यही भएर संसदीय व्यवस्थामा नजाउँ भनेको। संसदीय व्यवस्थाले, अहिलेको संसदीय व्यवस्थाले प्रधानमन्त्री बन्नका लागि नेपाली काङ्ग्रेसबाट गगन थापा युवा आए पनि काम छैन, विश्व प्रकारलाई पनि हुन दिँदैन, किनकि संसदीय दलको नेता नै प्रधानमन्त्री हुने कानुन छ नेपालमा। अहिले केपी शर्मा ओली बाहेक पदमगिरी प्रधानमन्त्री हुन्छु भनेर आए पनि पाउँदैनन्।
उहाँहरूसँगै अगाडि बढ्ने अवस्था यद्यपि उहाँहरू स्पष्ट रूपमा खुलेको अवस्था देखिँदैन। उहाँहरूसँग समन्वय, सहकार्य अथवा यो विषयमा के भइरहेछ तपाईँहरूको?
म एउटा कुरा के भन्छु भने, पहिला नोकियाको एउटा सेट आउँथ्यो, यो हामीले सर्प गेम खेल्ने एउटा सेट थियो नि, के अरे S11 कि के हो, 1100 मोडल।
1100 मोडल।
अहिले के आउँछ, स्यामसङको त्यस्तो पनि आउँथ्यो, अहिले स्यामसङको ग्यालेक्सी छ, अल्ट्रा पनि छ, कम्पनी त एउटै हो नि। हो, त्यस्तै विदेश जुनसुकै नयाँ भए पनि त्यही सडेको सिद्धान्त मान्ने भएपछि काम कसरी हुन सक्छ होइन? कम्पनी त स्यामसङ नै हो, पुरानो नोकिया भए पनि, त्यो सर्पको गेम खेल्ने भए पनि, अहिलेको नयाँ टेक्नोलोजी भए पनि, तर यो देशको हितमा यदि कुनै पनि राजनीतिक पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र र राजा सहितको प्रजातन्त्रको कुरामा आउँछ भने हामी स्वागत गर्न तयार छौँ। होइन भने प्रचण्डजी चाहिँ S11 हुनुभयो, 1100 मोडल, अहिले आएको साथीहरू नयाँ ग्यालेक्सी अल्ट्रा 4 आयो।
भावना यो तेस्रो पल्टीको अवस्था देखिन्छ।
यो तपाईँ र मैले राखेर राख्ने कुरा होइन। देशका तमाम जनताले आफ्नो मन, राज संस्था भनेको कुनै शासन होइन, आस्था हो। मन, मुटु र दिमागले जुन दिन आस्था सोध्छ त्यो दिन राज संस्था स्थापित हुन्छ।
तर यिनै
र जनताले अब अहिले सोध्छ,
गणतन्त्रवादीहरूले हाम्रा जनता छन्, कुनै दिन जनताले निर्मल निवास घेरे के हुन्छ भनेर पनि भन्नुभएको थियो।
दम र हिम्मत छ भने धेरै भइगयो त। हिम्मत भइदिए भए 63मा यिनले मारिदिन्थे, मार्न सक्ने भइदिए। दम भएन, हिम्मत भएन, क्षमता आएन, विदेशीको हरियो डलर खाइएको थियो। अब डोनाल्ड ट्रम्पले अहिले नाङ्गै पार्यो, सब फुकालिदियो। अहिले हेर्नुहोस् त यिनीहरूको बिचरा अहिले लङ्गुटिया लगेर यिनीहरू दौडा दौड्छ यिनीहरू, यस्तो अवस्था छ।
राजतन्त्रको बेला अधिनायकवादै नभोगेका मान्छेहरूले चाहिँ अहिले चाहिँ व्यवस्था भएन भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ।
अब भन्ने त के एउटा गीतै छ नि, भन्नलाई त भन्छौ मन खोलेर, मनको माया अर्कैलाई सारेर भन्ने गीतै छ।
के छ?
भन्नाले जे पनि भन्न पाउँछ, त्यो अधिकार उहाँ।
भोग्या पनि त हो नि मान्यज्यू, होइन र?
र यसो सशस्त्र युद्धको बेला तपाईँले त अब हामीले पनि
त्यति बेलाको जनताले भोग्या पनि त हो नि।
ओलीजीले हिजै भन्नुभएको
भोग्यौँ,
होइन, पञ्चायती व्यवस्थामा त
छ।
तपाईँले पनि भोग्नु
युद्ध थिएन नि त, पञ्चायती व्यवस्थामा त भोगेन जनताले।
होइन। पञ्चायती व्यवस्थाको राज संस्था राजाले पञ्चायतमा शासन गरेको होइन नि त, पञ्चहरूले शासन गरेको, त्यो बुझ्नु पर्यो तपाईँहरूले।
मान्यज्यू, तपाईँले त जनताको
त्यसो भए राजा छायामा थिए त्यति बेला।
छायामै थिए नि राजा, किन?